बङ्गलादेशमा चाहिँ शेख हसिनालाई विद्यार्थी मारेको कारणले गर्दा अथवा जुन चाहिँ भनौँ न जननरसंहार भएको कारणले गर्दा फाँसीको सजाय दिएको छ। तर नेपालमा भने केपी ओली र रमेश लेखक जस्ता व्यक्तिहरू हैन, जो चाहिँ तत्कालीन समयमा प्रधानमन्त्री र गृहमन्त्रीको पदमा बसिरहेका थिए, उनीहरू चाहिँ के भन्दैछन् त भन्दाखेरि म यसको जिम्मेवारी लिन्न भनिरहेका छन्। र मलाई अचम्म के लाग्छ त भन्दाखेरि त्यस्ता व्यक्तिले जिम्मेवारी लिँदैन भन्दै गर्दाखेरि चाहिँ पार्टीका कार्यकर्ता अथवा झोलेहरूले चाहिँ हो भन्दै त्यो पछाडिबाट ताली बजाउने र उनीहरूकै समर्थनमा चाहिँ र्याली निकाल्ने, यो कस्तो अचम्मको ठाउँ कि जहाँ नेता र नेतृत्वका निमित्त सबै लडाइँ गर्दछन् तर जिम्मेवारी कसैले लिँदैन। यही अवस्था नै रहिराख्ने हो भने भोलिको दिनमा नेपाल विखण्डन हुँदै गर्दाखेरि पनि यसको जिम्मा कसैले लिनेवाला छैन र नेपाल अवश्य नै विखण्डनको बाटोमा मात्र जान्छ। नेतृत्व हामीले यस्तो रोज्नुपर्छ जसका कारण जसले जिम्मा लियोस् आफ्ना हरेक गतिविधिको, न कि रमेश लेखक र केपी ओली जस्तै गरेर जिम्मेवारीबाट भागोस्। र यदि यही नै कुरा फेरि पनि दोहोरिराख्ने हो भने अनेकन जननरसंहार नेपालमा भइ नै राख्नेछ, नेपाल विखण्डनको बाटोमा मात्र गइराख्नेछ र नेपाली जनतासँग केवल त्यो समय र क्षणलाई टुलु टुलु हेरेर बस्ने बाहेक अरू कुनै पनि बाटो हुने छैन। हस् त, धन्यवाद।